आफ्नो पार्टीको तर्फबाट ल्याएका नीति तथा कार्यक्रम देश र जनताको पक्षमा रहेको एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अन्य पार्टीको भन्दा एकीकृत समाजवादीको नीति तथा कार्यक्रम राम्रो रहेको खनालको दावी। सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हिम्मत भए संसद भवन भत्काएर देखाउन दिए चुनौती। पाथीभरामा निर्माणाधीन केबुल कार विरुद्ध आन्दोलनरत पक्षको आन्दोलन कार्यक्रमको घोषणा। नेपाल सरकारका सहसचिव स्तरीय वार्ताबाट समस्या समाधान नभएको भन्दै थप आन्दोलनको कार्यक्रम घोषणा। ठमेलमा ड्युटी खटिएको प्रहरीमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका दुईजना युवक विरुद्ध 5 दिनको म्याद थप। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका सञ्चालक समिति सदस्यले आफ्नो जीव ज्यानको सुरक्षाको माग गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई दिए निवेदन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारमा जाने सम्भावना कम रहेको दावी। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र केसीले दिए राजीनामा। आउँदो चैत 5 गतेसम्म सेवा अवधि रहेको विषयमा दिए राजीनामा। महोत्तरीमा जङ्गली बँदेलले गाउँ र नगरका बस्तीमा पसेर बालीमा क्षति पुर्याउन थालेपछि किसान बने चिन्तित। आहाराको खोजीमा पछिल्लो समय वनबाट गाउँ बस्तीमा छिर्ने बँदेलको संख्या बढ्दो। प्रविधिको बढ्दो प्रयोगसँगै डिजिटल कारोबारमा आकर्षण बढ्दै नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 71 खर्ब 99 अर्ब 29 करोड रुपैयाँ बराबरको डिजिटल कारोबार। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जङ्गली हात्ती मकुनाको मृत्युको विषयमा बनेको छानबिन समितिले काम गर्न थाल्यो। अफ्रिकी नेताहरूले पूर्वी लोकतान्त्रिक गणतन्त्र कङ्गोमा तत्काल युद्धविरामको लागि आह्वान। चलिरहेको द्वन्द्वको स्थायी समाधान खोज्न आफ्नो पूर्ण समर्थन रहेको भन्दै क्षेत्रीय नेताहरूले कङ्गोमा तत्कालीन युद्धविराम र आपूर्ति लाइनहरूको पुनर्स्थापनाका लागि आह्वान। घरेलु टोली भारतले इङ्ल्यान्ड विरुद्धको ओडिआई सिरिज एक खेल अगावै जित हासिल। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 3 स्थित अनलाइन जुवा अखडामा प्रहरीको छापा। प्रहरीले अखडा स्थलबाट 88वटा मोबाइल गर्यो बरामद। नेपालमा सञ्चालनमा रहेका गैर नाफामूलक संस्थाहरूको कारोबारीलाई पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन लागू। र साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक घटेर बन्द। सोमबार नेप्से परिसूचक 10.98 अङ्क घटेर 2677.32 बिन्दुमा झर्यो।